पहिला चाहिँ तपाईँको यो बिमा लागू हुन्थ्यो होइन, तर अहिले चाहिँ बिमा बन्द भएको जानकारी आइरहेको छ यो अस्पतालमा। यसको लागि के छ पहल हजुरले गर्नुपर्ने?
काम गरिरहेको छौँ सर, छिट्टै नै बिमाको समस्या समाधान हुन्छ है।
हजुर,
यसमा औषधि पाइरहनु भएको छ? कताबाट इन्ट्री?
तपाईँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यो गंगालाल हृदय रोग केन्द्रमा चाहिँ तपाईँको स्वास्थ्य मन्त्री निशा मेहताज्यू चाहिँ आएका अनुगमन गर्दै हुनुहुन्छ। फार्मेसीमा या औषधि पाइरहेछ पाइरहेको छैन समयमा भन्ने कुरामा चाहिँ भित्र अहिले चाहिँ उहाँ फार्मेसीको भित्र पस्नुभएको छ। यो चाहिँ गंगालाल हस्पिटलको तपाईँको फार्मेसीमा औषधि लिनेहरूको लाइन चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ अहिले। यही क्रममा चाहिँ हाम्रो भर्खरै नियुक्त हुनुभएको स्वास्थ्य मन्त्री निशा मेहताज्यू चाहिँ भित्र अनुगमनको क्रममा भित्र जानुभएको अवस्था छ। उहाँ चाहिँ अहिले चाहिँ अनुगमनमा भित्र गरिराख्नु भएको अवस्था छ। यतातिर लाइन देख्न सक्नुहुन्छ तपाईँहरू। यो अहिले चाहिँ औषधि फार्मेसीमा औषधि लिनेहरूको लाइन छ। अहिले पनि हाम्रो मन्त्रीज्यू भित्र चाहिँ अनुगमनमै हुनुहुन्छ। उहाँ चाहिँ फार्मेसीमै भित्र पसेर नै उहाँले अनुगमन गरिरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले फार्मेसीको भित्र हुनुहुन्छ हाम्रो मन्त्रीज्यू। अहिले हुनुहुन्छ।
दिनु मलाई त्यो फोटो एभाइलेबल
अहिले पनि उहाँ चाहिँ अनुगमनमै हुनुहुन्छ।
नमस्कार मन्त्रीज्यू। इमर्जेन्सीको वेटिङ लाउन्ज कहाँ छ, पेसेन्टलाई कुर्न आउनेको हरेक त्यति हेरेर गइदिनु न।
चाहिँ इमर्जेन्सी वार्डतिर गइराखेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। इमर्जेन्सी वार्डमा हाम्रो स्वास्थ्य मन्त्री यहाँको अवस्था के कस्तो छ भनेर उहाँले आफ्नै प्रत्यक्ष हेरिराख्नु भएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो मन्त्रीज्यू। यहाँको दृश्य, यताको दृश्य यस्तो अवस्था छ।
अब यही चाहिँ है, अब म यहाँ पेसेन्ट भएर मन्त्रीज्यू,
ल,
यो म यहाँ पेसेन्ट भएर
होइन, कमसेकम होइन बस्ने कमसेकम बेन्चहरू त हुनुपर्छ पेसेन्टहरूलाई बस्नलाई, उहाँको कुरुवाहरूलाई बस्नलाई हुनु पऱ्यो नि। यो कति पुरानो हो यो हाम्रो?
यसो म भन्छु, यो इम्प्रुभमेन्ट पेसेन्टको हिसाबले म यहाँ आइरहन्थेँ पटक पटक।
हजुर,
पहिला रुखको फेदमा यो मात्रै थियो, पिकनिक स्पट जस्तो, पहिला यतिकै घाँस हुन्थ्यो।
चौतार हजुर।
अहिले चाहिँ यो बारसम्म लगाएको छ। मैले हिजो राति भिडियो पनि गरेको थिएँ, मुसा सुसा पनि यहाँ फोहोर छ होइन। यही हो, यो नेपालको सबभन्दा ठुलो मुटु हस्पिटल हो यो।
अनि यो त हामीले धेरै पुरानो हस्पिटल हो नि, अनि यो त कमसेकम होइन बस्ने त व्यवस्था त कमसेकम हुनु पऱ्यो नि, यो त साह्रै भयो।
हामीले टेम्पोररीली हेर्दाखेरि यसको बिहाइन्डमा राति पुरा खाली हुन्छ, त्यही प्यासेजमा सुत्न दिए पनि हुन्छ। यहाँ ठुलो माइक लाएर सिक्युरिटीको मान्छेहरूले गर्नुहुन्छ।
होइन, एटलिस्ट बेन्चहरू पनि हामीले ठाउँ ठाउँमा राखिदियो भने बस्नलाई। यो त होइन, यो त साह्रै भयो। अनि कहाँ यत्रो बिरामी, यत्रो ठुलो हस्पिटल, अनि एक दुईवटा बेन्चले
अर्को स्याड कुरा चाहिँ के छ भने यहाँभित्र इमर्जेन्सीमा अब एकजनालाई राख्न पाउने भन्ने छ नि त, एकजनालाई बस्ने टुल त हुनु छैन कि, त्यो चाहिँ अलिकति कन्सर्निङ नै छ यहाँको।
टुल पनि हुँदैन त्यहाँ।
होइन, यो चाहिँ एकदमै हाम्रो फास्ट एक्सनमा यो चाहिँ भएन सर।
हामीलाई यो 4-5 दिनदेखि फोन आइरहेको छ कि
यो यस्तो तरिकाले त बिरामीहरू कसरी, बिरामी होइन कुरुवालाई को सास्ती कि अरूभन्दा पनि बिरामी सँगसँगै कुरुवा आफै बिरामी भएर
होइन, यहाँ कुरुवा नै बिरामी पनि हो। जस्तो म बिरामी नै हो, म कुरुवा आएको छु होइन। तपाईँ कहाँको हुनुहुन्छ? मैले भेटेर गएर भन्न खोजेको थिएँ, चिनिया साथीभाइ नभएर होइन। चन्द्रमणिजीलाई भेटौँ भन्ने थिएँ म। It's pathetic. यो कसैलाई आयो भने मान्छे मर्नु पनि सक्छ।
यो चाहिँ हामी फास्ट एक्सनमा गरौँ, हजुरलाई चाहिन्छ होइन, हामी फेरि आउँछौँ।
म आफै पेसेन्ट हो, म यहाँ बस्नै सक्दिनँ।
यो सकेसम्म एकदम फास्ट एक्सनमा हुनु पऱ्यो, यो भएन। यो डिएसपी पनि फलोअप गरिदिनुहोस्। जब कि होइन आउने हस्पिटलमा सुत्ने व्यवस्था छुट्टै नै गर्नु, व्यवस्था पनि भएन। जब ती मिसहरू कसले हेर्ने हो सर यहाँ?
अनुगमनमा आउनुभयो एक्कासी यहाँ चाहिँ। अब यहाँ एउटा चाहिँ समस्या के देखियो भनेपछि योभन्दा पहिला चाहिँ तपाईँको यो बिमा लागु हुन्थ्यो होइन, तर अहिले चाहिँ बिमा बन्द भएको जानकारी आइरहेको छ यो अस्पतालमा।
हजुर,
यसको लागि के छ पहल हजुरले गर्नुपर्ने?
हामी काम गरिरहेको छौँ सर, छिट्टै नै बिमाको समस्या समाधान हुन्छ है, यसमा काम भइरहेछ।
हजुर। अनि अहिले यो अनुगमन गर्दाखेरि के पाउनुभयो र अब के गर्नुहुन्छ यहाँ, के के कमजोरी कमजोरी के छ यसमा भनिदिनु।
हामीले देख्यौँ, त्यो पनि हामीले नोट डाउन गरिसकेको छौँ। उहाँहरूले चाहिँ साँढे नै छिटोभन्दा छिटो यो प्रब्लमको सोल्युसन निकाल्नुहुन्छ भन्नुभएको छ है।
हस्, thank you.
Thank.